नमस्कार, मेरो नाम दुर्गा राई हो। पुसिम्बङ टी स्टेट मिन्जु डिभिजनमा पहिला चाहिँ म यही भन्न चाहन्छु, पुसिम्बङ टी स्टेट मिन्जु डिभिजन 23 नम्बरको ढिपमा आज हाम्रो जेबी भाइज्यूले टाढा टाढाको हाम्रो भाइहरू आउनुभएकोमा हामी मिन्जु डिभिजनको श्रमिक तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जुन कुरो लिएर तपाईँहरू यहाँ आउनुभयो, बगानको वर्करको हितमा, बगानको वर्करको अधिकार खोजिदिनुको लागि तपाईँहरूले टाढा टाढाबाट आएर हामीलाई जानकारी दिनुभयो, त्यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। र जुन मैले यो बगानमा काम गरेको चाहिँ 1983 देखिको मैले यो बगानमा काम गरेको हो। अहिले तपाईँहरूले सोच्नुहोस् कति साल भयो। तर पहिला पहिला यो बगानमा काम गर्दाखेरि हाम्रो पाउने अधिकार चाहिँ के के थियो भन्नुहुन्छ भने, बगान कम्पनीबाट हामीले यो चोइलीको पैसा, दाउराको पैसा पाउँथ्यौँ। अहिले त्यो दाउराको पैसा पनि 180 दिन पुग्नेले पाउँदैछ, अरू नपुग्नेले पाएको छैन। र चप्लीको पैसा पाउँछौँ हामीले सालमा 180 दिनै पुऱ्याउनु पर्छ, 150 रुपियाँ पाउँदैछ। टोइलेट हाम्रो 3 दिन हाजिर पाउँथ्यो, त्यो टोइलेट 3 दिन हाजिर पनि हाम्रो काटिदिनु भयो। चैते दसैँको छुट्टी पाउँथ्यो, त्यो पनि हाम्रो काटिदिनु भयो। हाम्रो धेरै कुरो कमानबाट पाउने अधिकारहरू काटेर गएको छ। हस्पिटलबाट दबाई पाउँथ्यौँ हामीले, त्यो दबाई पनि अहिले हस्पिटलमा बिमार भएर गयो भने त्यति दबाईहरू हामीले पाएको छैनौँ। सिरियस बिमारी भयो भने हामी दार्जिलिङ हस्पिटलमा एडमिट हुन्थ्यो, पुसिम्बङ हस्पिटलबाट हामीलाई अर्डरसिप दिनुहुन्थ्यो। त्यो अर्डरसिप लगेर चाहिँ हामीले फ्याङ्कोस हस्पिटलबाट दबाई लिएर हामीले बिमारीले खान्थ्यौँ। तर त्योहरू पनि सबै काटिदिनु भएको छ। तर अहिले हिउँदो महिना लागिसक्यो, यो अगस्त महिना बितिसक्यो, तर अहिलेसम्म त्यो छाताको पैसा पनि हामीले पाएको छैनौँ। जहिले पनि अब बगानमा भन्छ कि के अरे जुन कुरो हामीले कुरा गऱ्यौँ भने कमानमा एकदमै लस भयो भन्छ। कमानमा लस कसरी हुन्छ? हामीले एकजनाले नै पत्ती हामीले दिनमा पत्तीको सिजनमा 100 ओभर हामीले पत्ती उठाएर दिँदैछौँ भनेपछि 132 रुपियाँ हाजिरले चाहिँ हाम्रो परिवारलाई चाहिँ हामीले कसरी पुर्याउनु? त्यो 132 रुपियाँ रोजले चाहिँ हामीले घर चलाउनु कि कुनै अब कार्य मरौ बिहा है, अहिले फेरि नौरान बर्थडे भन्छ, त्यसमा पनि पैसा नै लाग्छ। तर कतिजना परिवारको घरमा एउटा कमान हिँड्ने एउटैको मात्रै काम हुन्छ, त्यो परिवारमा 4जना 5जनाको परिवार हुन्छ। तर त्यो घरको परिवारलाई त्यो 132 रुपियाँ रोजले नानीहरूलाई पढाउनु पर्यो, लुगाफाटा किनिदिनु पर्यो परेको छ। बगानमा काम गर्नु हामीलाई सजिलो छैन, किनभने बर्खा झरीमा अहिले हामीलाई साँपको डर, जुगाको डर। अहिले तपाईँहरू टाढोबाट आएर आइदिनु भयो, यहाँनिर जुगा कति बाटोमा लाग्यो। बगानभित्र दुःख तकलिफ गर्ने हामीलाई के के को चाहिँ डर बोकेर हामीले काम गर्नुपर्छ। त्योहरू चाहिँ यो मालिक पक्षले एकदमै हामीलाई गद्दारी गरिरहेको छ। हित हाम्रो अधिकार खोजिदिनु हुँदैछ, तपाईँहरूलाई हामी साथ दिन्छौँ। जुन कुरो अब हामी पनि एउटा बगानमा काम गर्ने मान्छे लुद्दु, यसले केही जान्दैन, केही बुझ्दैन, योहरू एउटा खिलौना हो भनेर नसोचोस्। हामी पनि बगानमा घोप्टेर पत्ती मात्रै टिप्दैनौँ। अहिले चाहिँ इन्टरनेटको जमाना छ, सब कुरो हामी पनि बुझ्छौँ, हामीले बुझिसकेका छौँ। र हामी पनि एउटा दिनभरि बगानमा काम गरेर बेलुका हामी पनि फुर्सद पाउँदा हामी पनि एउटा च्यानल मार्फत हामी न्युजहरू सुन्छौँ। तर प्राय न्युजमा चाहिँ म यही कुरा भन्छु, झिनेले जेबी भाइज्यूले जुन कुरा च्यानल मार्फत बोल्नु हुँदैछ एकदम सही, हाम्रो बगानको श्रमिकको हितमा बोलिदिनु भएकोमा, खोजिदिनु भएकोमा बगानको श्रमिकहरू सबैबाट चाहिँ जेबी भाइलाई चाहिँ हामी एकदमै धन्यवाद ज्ञापन चढाउन चाहन्छु। जुलाई 12 र 13 मा जिटिएको चेयरम्यान विनय तामाङज्यूले बगानको लेबरको हितको लागि हामी 2 दिन कमान बन्द गर्छौँ, तपाईँहरू बन्द बसिदिनुहुन्छ भने हामी मान्यौँ। 12 र 13 मा हामीले स्ट्राइक गऱ्यौँ। सिधै जुलाई 16 तारिकदेखि आन्दोलन सुरु भयो।
जुलुसमा निक्ला घरको एक एकजना जुलुसमा हामी झन्डा हल्लाएर हामी एक एकजना घरको जुलुसमा गयौँ, तर हामीले के पायौँ? 105 दिन स्ट्राइक हुँदाखेरि हामी कुन तरिकामा तडप्यौँ? 1 किलो चामलको दाम हामीले 50 रुपियाँ तिरेर खायौँ बगानको एउटा लेबर परिवारले। तर त्यति बेला चाहिँ अब सबैको त्यो समस्या 105 दिनको समस्यामा हामीले छोराछोरी परिवारलाई पाल्नुको लागि सुन बन्धक राख्यौँ होला, गाई बस्तु बेच्यौँ होला। हाम्रो समस्या कस्तो चाहिँ भएको थियो त्यो टाइममा। अहिलेसम्म पनि हामीले यो 105 दिनको दुःख भोगि नै रहेको छौँ। र GTA 2 चेयरम्यानज्यू, तपाईँलाई यहाँबाट म आह्वान गर्छु, ठिक छ, तपाईँले हामीलाई हाम्रो हित हाम्रो अधिकार खोजिदिनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ। तर 105 दिन स्ट्राइक भएको हाम्रो रोज चाहिँ तपाईँले दिलाइदिएको हुनुपर्छ। किनकि जति पनि जिटिएमा काम गर्नेहरूको के अरे सबैको तलब उहाँले दिनुभयो भनेपछि हामी के बगानको लेबर मान्छे होइन? हामीले तपाईँहरूलाई भोट दिएको थिएनौँ। तपाईँलाई चाहिँदाखेरि झन्डा निकालेर जुलुसमा आइज भन्छ, हो कि होइन? झन्डा बोकेर जुलुसमा आइज भन्छ। खोइ अहिले बगानमा हामी 155 दिन स्ट्राइकमा तडप्यौँ, तर हाम्रो अधिकार अहिलेसम्म हामीलाई खोजिदिएको छ। लु कमान बस्तीकोहरू एउटा हामीलाई साथ दियो, सडकमा आएर आन्दोलन गर्यो, उहाँहरूको पनि खोजिदिउँ, उहाँहरूलाई पनि दिउँ भन्ने एक शब्द छ। हामी पनि सुन्छौँ नि, हामी पनि बुझ्छौँ, हामी पनि च्यानल मार्फत न्युज हेर्छौँ, तर हाम्रो बगानको विषय लिएर, श्रमिकको विषय लिएर एक शब्द उहाँ चेयरम्यान बोल्नु भएको छैन।